लेवी, जसलाई चाहिँ एकदम उच्च जाति भनेर त्यो समयमा उहाँहरूको एकदम उच्च जाति भनेर जो कहलिनुहुन्थ्यो, उहाँले पनि वास्ता गर्नु भएन। उहाँ एकदमै गाह्रोमा पीडामा हुनुहुन्थ्यो, तर कसैले पनि वास्ता गरेन। अनि त्यहाँ चाहिँ सामरी भन्ने व्यक्ति हुनुहुन्थ्यो एकजना। सामरी भन्ने व्यक्ति चाहिँ त्यो जमानामा चाहिँ एकदमै तल्लो जात भनेर हामी बुझ्ने गरिन्थ्यो त्यो बेला। अनि उहाँले चाहिँ आफ्नो मलमपट्टि लगाइदिनु भयो, उहाँलाई एकदमै हेरचाह गर्नुभयो। यतिसम्म गर्नुभयो कि उहाँले गधामा उहाँले चढाएर उहाँलाई उहाँको पौवातिर लानुभयो, उहाँलाई सेवा गर्नुभयो। अनि यो प्रश्न अनुसार चाहिँ मानिसहरूको स्वभाव चाहिँ एकदमै स्वार्थी, एकदमै अरूको मतलब नगर्ने। अनि पुजारी जस्तो एकदमै ठुलो व्यक्तिले पनि त्यस्तो हेरचाहलाई लापरवाह गरेर, देखेर पनि नदेखेको जस्तो गरेर, दुःखमा कष्टमा पर्दा पनि केही मतलब नगरेको देख्दाखेरि चाहिँ मानिसहरूको स्वभाव चाहिँ एकदमै स्वार्थी, एकदमै माया ममताले नभरिएको मन त्यस्तो देखिन पाउँछौँ हामीले यो दृष्टान्तबाट। अनि त्यस व्यक्तिको असल मित्र चाहिँ त्यो सामरी व्यक्ति थियो, जसले चाहिँ समाजमा एकदमै दुःखहरू सहनु परेको थियो, जसले एकदमै अत्याचार सहनु परेको थियो। त्यस्तो व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई, घाउ चोटहरू लागेको व्यक्तिलाई चाहिँ उहाँले सहायता गरेर उहाँको असल छिमेकी, त्यो घाउ लागेको व्यक्तिको असल छिमेकी चाहिँ त्यो सामरी व्यक्ति हुनुभयो।
सबैजनाले यो समूहलाई ताली बजाउनु। उहाँले एकदम असल।